Namaskar everyone, I am Niranjan Aryal from Nepal. I am traveling around the world using my bicycle. Qatar is my 10th country. I have already traveled 8 Asian countries like Thailand, Laos, Cambodia, Vietnam, China, Malaysia, Singapore and India. I am to explore the world with bicycle and want to introduce Nepal by raising the climate change issue. Now I am in Qatar. Let's start the video.
स्वागत छ सम्पूर्ण साथीहरूलाई मेरो युट्युब च्यानल निरञ्जन अर्यालमा। म विश्व साइकल यात्राको 10औं देश कतारको राजधानी दोहामा आइपुगेको छु। जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय स्तरको नारा लिएर म Everest to Antarctica bicycle journey म 10 वर्ष लामो साइकल यात्रामा निस्किसकेको छु नेपालबाट। यो मेरो साइकल यात्राको दोस्रो चरण हो। पहिलो चरणमा म एसियाका पूर्वी एसियाली देशहरू 8वटा देशहरू भ्रमण गरे पश्चात अहिले चाहिँ म जिसिसी गल्फका देशहरू र अफ्रिका हुँदै दक्षिण अमेरिका हुँदै अर्जेन्टिना हुँदै ब्राजिल चिली हुँदै म अन्टार्क्टिकासम्मको लामो साइकल यात्रामा छु। सम्पूर्ण दोहाका अथवा कतारमा हुनुहुने साथीहरूलाई मेरो साइकल यात्राको जानकारी लिन सक्नुहुन्छ। आउनुहोस् साथमा मिलेर कतारको राजधानी दोहामा के कस्ता पर्यटकीय गन्तव्यहरू रहेछन्, कतार एउटा मरुभूमिको देश, यसले आफूलाई कसरी ढालेको रहेछ, कसरी आफ्नो पर्यटन क्षेत्रमा प्रवर्धन क्षेत्रमा चाहिँ कसरी विकास गरेको रहेछ भन्ने कुरालाई नजिकबाट निहालौँ। म घुमिरहेको छु कतारको राजधानी दोहा, म हेरिरहेको छु र आउनुहोस् मेरो नजरबाट म तपाईँलाई कतारको राजधानी दोहा भ्रमण गराउनेछु।
হ্যাঁ, যদি লোক নাই তাহলে কয়েকটা।
मलाई यस स्थानमा आए पछाडि यो फिफा वर्ल्ड कप 2022 को याद आयो। कतारकोमा भएको चाहिँ गएको last world cup, FIFA world कपको यहाँ यसरी बोर्डहरू राखिएको रहेछ। मलाई कतारको राजधानी दोहामा भएको यो गार्डनमा भएको यो खजुरको बोटमुनि बस्दाखेरि शीतल हावा, गाउँको चौतारीको पिपल मुनि बसे जस्तो महसुस भयो। त्यसैमाथि अहिले नोभेम्बरको महिना, आज नोभेम्बर 1 तारिक। मलाई चैत वैशाखको घाममा गाउँको पिपलको फेदमा बसेर हावा खाँदै गर्दाको मलाई एकदमै ताजा स्मरण भयो। यो खजुरको फेदमुनि बसेर यो कतारको राजधानी दोहाको गार्डनमा।